अर्को काम चाहिँ घाँस दाउरा जाँदा पनि गीत गाइहिँड्थ्यो। अनि म चाहिँ रिसाइदिन्थेँ क्या, तिमी चाहिँ जता गए पनि यहाँ छ भनेर अरूले पनि थाहा पाओस् भनेर कराउँदै हिँड्छस् भन्छु नि। त्यस्तै गाउँदै हिँड्थ्यो। अनि फेरि पछि अलिक हुर्किँदै गएपछि गीत गाउँछु म, गीत गाउँछु मात्रै भन्थ्यो। अनि पछि पछि त फेरि उता जाने नै भयो, हिँड्ने नै भयो। अब गरी खान्छस् के हो भन्छु, म जस्तो भए पनि म एकचोटि हेर्छु भन्दै हिँड्छ।
यो छोराले त गीत त सानैदेखि खालि उसको मनमा नै खालि गाउने मात्रै, सानैदेखि 11 क्लास पढाएको। अनि म त लु गीत गानै गाउँछु, गीतै गाउँछु, सङ्गीतमै जान्छु भन्छ।
खोइ अब के गर्छ, गरी खान्छु त भनेछ, गरी खाओस् नै भन्ने चाहिँ मेरो पनि मन छ, मन चाहिँ, तर खान्छ खाँदैन।
अहिले उसँगैको साथीहरू सबै विदेशतिरै छन्। अब उहाँ चाहिँ डटिराख्नु भएको छ, म यही सङ्गीत क्षेत्रमै केही गर्छु कि भनेर लागि पर्नु भएको छ र अहिलेसम्म वैदेशिक रोजगारतिर पनि जानुभएको छैन। अब सङ्घर्ष हो होइन, गर्दै जाँदाखेरि गर्नु चाहिँ पर्यो, केही न केही आफूले गरेपछि केही न केही रिजल्ट त आउँछ।
छालहरू ओ छालहरू आएर प्रीति बसालेर जाऊ। छालहरू ओ छालहरू आएर प्रीति बसालेर जाऊ। म किनारमा उभिएको छु, म किनारमा उभिएको छु। छालहरू ओ छालहरू।
Vaseline presents The Voice of Nepal Season 7, powered by